वर्षको पार्टीको पछाडि हिँडे खाने हिँडे खाने हिँडे। म त पार्टीको पछाडि धेरै हिँडेँ भनेर घर साँचो लाएर आइदिएँ भाइ, केही पाइँदो रहन्छ? खालि नेताको पछाडि हिँड्यो भने केही नपाइने। म पनि उस दिन के भाइ, ऊ बेलामा जगत विकाससँग घर माग्न आउनुभएको थियो नि मलाई, माग्न आउनुभएको थियो। जगत विका पहिले माया गरेर सिक भनेर पठाइदिए। अहिले उहाँ मन्त्री हुनुहुँदो रहेछ, आफू बुढो के के। त्यो बेला गणेश गुरुङ पनि माग्न आउनुभएको थियो। गणेश गुरुङ माग्न आउनुभएको थियो, भन्नुभएको थियो क्या, तिम्रो मेरो माया, म हुँ गणेश गुरुङ, तिम्रो मेरो माया प्रीतिको खन्नुपर्छ सुरुङ भन्नुभएको थियो। त्यो बेला सुरुङभित्रै पुऱ्याउँछन् कि भनेर पछि लाइन हाम्रो माधव बास्तोला पनि माग्न आउनुभएको थियो। हेरेर उहाँको पछाडि लाग्नु पाएका भए आज कहाँ पुग्थे। त्यस्तो बुढाको पछि लाएर गएको खालि पार्टीका पछाडि मात्रै हिँडे, पछाडि मात्रै हिँडे, कहिले अगाडि बढ्न सकेनन्। त्यस्ता पोइको पछाडि लाग्यो मेरो भाग्य यस्तो हुन त। ती पार्टी भनेपछि असाध्यै भुतुके हुने क्या भाइ, त्यो बिहा गरेदेखि हो क्या त्यस्तो। जगियामा हेर्नुहोस् है, बिहा गर्ने बेला 7 फन्को लाउनु पर्थ्यो क्या, ओ 3 फन्को लाए, पार्टीको फोन आयो भनेर 4 फन्को त म पार्टीमै गएर लाएँ। सिउँदो त हाल्न भ्याएनन् पार्टीको काम गर्दाखेरि, पछि फुर्सदमा असार हालिदिएका। यस्ता पोइ पऱ्यो मेरो त छ्या। अनि हेर्नुहोस् न, बिहा गरिसके पछाडि क्या हनिमुन क्या, हेर त्यति मक्ख भयो कि हनिमुन त भन्ने नहुने हनिमुन क्या। कोही चाहिँ के अरे सौरा जान्छन् है, कोही चाहिँ काठमाडौँ जान्छन्, कोही विदेश जान्छन्। मेरा बुढाले कहाँ लग्यो मलाई हनिमुन मनाउन? पार्टी कार्यालयमा। यस्ता पोइ ए पार्टीमा लगाइसके पछाडि पैसा धेरै हुन्छ भनेर मक्ख भएँ क्या म। ए अरूका बुढीहरूले मेरा बुढाको पाइन्ट धुँदाखेरि, कोट धुँदाखेरि 500 भेटेँ, 1000 भेटेँ भन्छन्। ए मेरा बुढाको लुगा धुँदाखेरि खालि पार्टीको पर्चा मात्रै भेट्छु। यस्तालाई पनि फेरि धेरै छोरछोरी चाहिने, छोरछोरी कति पाएका नि, हे भगवान्, चार चारवटा छोरछोरी मात्रै पाएछन् भाइ। यस्ता काम नहुने पैसा नकमाउने मान्छेले चार चारवटा किन पाउनु पर्ने, किन पाएको चार चारवटा भनेको नगरे बुढी भोट हाल्ने मान्छे चाहिएन अरे। यस्ता पोइको पछि लाएर भाइ म त बर्बाद भएछु त नि भाइ। पार्टी भनेपछि यति हुरुक्क हुने, यति हुरुक्क हुने यस्ता छन्।
हेलो हेलो,
तर आज मैले साँचो लाएर राखेको छु, त्यो बुढा आउँदै आउँदैन पार्टी।
ए माधव कमरेड, हेलो।
ल आयो क्या हो?
हे तेरि कति फोन हान्नुहुन्छ, आइसक्यो के जनवादी कार्यक्रम यो सफल पार्नु परेन। माधव कमरेड हस् हस् बास्तल कमरेड हस्।
वा पोइ!
ओइ ओइ यो बा
यो भगवान, कमरेड अभिवादन।
बुढी कमरेड अभिवादन।
झन् आज पार्टीको पछाडि हिँड्ने होइन, पार्टीको पछाडि लाएर केही पाइँदैन भनेको त यहीँ आयो होइन तिमीलाई। यिनका त मैले आज जाने भने पार्टीको पछाडि हिँड्ने होइन, बर्बाद भयो घर सर बर्बाद भयो भनेर पार्टीको पछाडि आउने तिमी ढिस।
ओइ ओइ इस
पार्टीको पछाडि लाउने होइन भनेको छैन, खुरुक्क तिमीले पार्टी छोड।
के रे?
अब यस्ता पार्टीको पछाडि लाउने होइन, खुरुक्क तिमीले पार्टी छोड।
ए बरु श्रीमती छोड्न सकिन्छ तर जनताको बहुदलीय जनवादको आस्थावान धरोहर पार्टी छोड्न सकिँदैन। म पार्टी छोड्छु।
श्रीमती छोड्ने भन्दा त कति ताली बजाउने है। श्रीमती छोड्ने भनेपछि त सबभन्दा पहिला त हेरिले बजाएको होइन ताली। यिनलाई कति बढी भएर चाहिँ श्रीमती छोड्ने तिमीले? ओहो श्रीमती छोड्छु पार्टी छोड्दिनँ भन्ने। यत्र वर्षसम्म पार्टीमा लाऊ, यत्र वर्षसम्म पार्टीमा हिँड्यौ, पार्टीले तिमीलाई के दियो?
के रे?
यत्र वर्षसम्म पार्टीमा लाएर पार्टीले तिमीलाई के दियो भन त?
ओए नेकपा एमालेको कार्यकर्ताले पार्टीले के दिन्छ भनेर लाग्दैन, पार्टीलाई के दिन सकिन्छ भनेर लाग्छ, बुझिस्?
फुल ताली बजाउनु भयो, घर चामलको गेडो छैन। आफ्नो पीडा कति छ तपाईँहरू ताली बजाउने, खुरुकै पार्टी छोडा।
पार्टी छोड्दिनँ मैले। बरु पर्सि पोखरा 23मा पार्टीको बैठक छ वडा कमिटीको, म 23को सचिव पनि हो। बरु यसो 1500 जति तेल खर्च छुट्याइदिएँ है बुढी।
ल हेर्नुहोस् त, जति जहाँ जानु पऱ्यो भने पेट्रोल खर्च मैले दिने होइन। यो पार्टीमा साधन हुने, पेट्रोल हाल्ने पैसा नहुने कस्तो पार्टी हो? तिमीलाई मैले पार्टी छुट्टै पैसा छुटाइदिनु पर्ने। यत्रो पार्टीलाई अलिकति घुस खाऊ न, घुस खाऊ,
नेकपा एमाले जनताको सेवा मात्रै गर्छ तर एक सुको घुस खाँदैन, बुझे? बरु 7 दिन 7 रात भोकै बस्छु तर घुस खान्न, हो कि होइन?
उही बस्यो भोकै, बिहान ब्रेकफास्ट के हो, लन्च के हो, डिनर के हो, उही डिनर भोकै बस्ने, ग्यास्ट्रिक हुन्छ भनेर एकछिन भोकै बस्दैनन्। ल बुढो यहाँ
घुस खानभन्दा त बरु तेरो किसै खान ठिक छ।
मैले पनि भने के क्या, हेर्नु त ध्यान, हेर्नु त ध्यान, किसतिर ध्यान भएर हुन्छ।
ल हेर,
ए अरू अरू पार्टीमा लाउने मान्छेहरू आज कहाँ पुगे, ठुल्ठुला गाडी जोडे, घर जग्गा जोडे, सम्पत्ति जोडे, यो थुतुनीलाई खालि ओठै मात्रै जोड्न आएको छ।
बेइज्जती छ क्या माधव सर।
अरू पार्टीमा लगाएको भए के हुन्थ्यो? म त रिस उठेर आइसक्यो।
अरू पार्टीमा लगाए भ्रष्टाचारी हुन्थ्यो होला, अरू पार्टीमा लगाए पतञ्जली निल्थ्यो होला, तर अहिले त केही पनि निले छैन नि त।
ल बढी भयो बुढो, अब तिमी यो पार्टीमा लगाएर केही लचर पाटो लाउन सकेनौ, तिमी अब खुरुक्कै विदेश जाऊ, मैले सबै भिसा सिसा मिलाइदिएको छु। ल तिमी यहाँ बस्ने होइन बुढो, बरु विदेशै जाऊ त बुढो।
म विदेश जाने?
अँ
म विदेश गएर क्यार्ने?
क्यार्ने गैँची बेल्चा हल्लाउने,
ए के अरे? म विदेश गएर क्यार्ने अरे?
विदेशमा गएर क्यार्ने र नेपालीले गैँची र बेल्चा हल्लाउने।
ए म पढे लेखेको युवा विदेशमा गएर गैँची बेल्चा हल्लाउने, यहाँ नपढेका लफुङ्गाहरू संसद छिरेर देशै हल्लाउने। ए अगाडिका त चुप्प लाउनु भयो किन हो र? ताली त अगाडिकाले बजाउनु पर्ने हो। अरू पार्टीका पो लफुङ्गा पढे लेखेका छैनन्, हाम्रो नेकपा एमालेका त नेताहरू सबै पढेका हुनुहुन्छ। अब त बजाउनु न। दीपक सर के हो र कुरो? ठोका बुढा, ठोका ताली ठोका।
धेरै पढ्नु भएको छैन क्या?
मास्टरै हुन्, पढेका धेरै पढेका।
ल खुरुक्कै विदेश जाऊ बुढो,
म विदेश जाने। सोमनाथ सर जाउँ र?
खुरुक्कै विदेश जाऊ, यहाँ बसेर भएन।
बाल्टी चिन्ह भोट त हालेकै हो क्या?
ल खुरुक्कै विदेश जाऊ, जाऊ।
उता भोट हाले नि बुढी, विदेश जाने बेला त एकचोटि अँगालो हाल्न मन लाग्यो मलाई त। एकचोटि अँगालो हाल्छु न बुढी, आइज।
ए भगवान्, यो कोहीहरूको जात पनि त्यस्तै हुने क्या।
ल
अरू बेला चाहिँ आफ्नो स्वास्नीको केही मतलब छैन, जब छुट्टिने बेला भयो अनि बुढी राम्रो राम्रो लाएर औँला हाल्न मन लाग्यो तिमीलाई। ल आऊ,
खास विदेशै जान मन त छैन के रे बुढी।
नजाउ त अनि, ल आऊ।
अहिले अँगालो हालेको त कस्तो ऊ त्यो एङ्कर बोल्ने बहिनीलाई अँगालो हाले जस्तै भयो।
मलाई पनि माधव सरलाई औँला हाले जस्तो भयो। ल ल खुर्के विदेश जाऊ। ए हल्ला भएन।
म फेरि विदेश जाँदा तँ एक्लै हुन्छस् कि?
कस्तो एक्लै हुने कुरा हारेका हौ, कस्तो एक्लै हुने कुरा हारेका हौ। जगत कमरेड छैनन्,
ऊ जगत कमरेड छैन भन्नलाई।
उहाँले भन्नुभयो कि ल है बुढो विदेश गयो नि केही न्यारो नमान है, म पनि बुढो जस्तै हो।
ल
अनि उहाँ जस्तो व्यक्तित्व भएपछि मलाई ढुक्क हुन्न।
चुप लाग। विदेश घर छोडेर हिँड्छस् कि फेरि?
हिँड्दिनँ कि कस्तो घर छोडेर हिँड्ने हो, घर छोडेर त मरै हिँड्दिनँ। अब छोडिहाल्यो भने बेलुका छोड्छु, दिउँसो त छोड्दिनँ।
यो छाडा, यो छाडा, माफ गर्नुहोस् है नेताजी, एकदमै छाडा छ यो।
छाडा छाडा साडा होइन बुढो, आफ्नो बुढोलाई विदेश जाँदाखेरि अलि हँसाएर पठाऊँ कि भनेर क्या बुढो।
ए हँसाग्यो अब के गर्ने?
ल जाऊ बुढो विदेश जाऊ, ल जाऊ विदेश जाऊ, पुग्ने बित्तिकै त्यहाँ पैसा पठाऊ, तिमी नआए नि हुन्छ, फेरि उतै पार्टी खोलाउला फेरि तिमीले फेरि है पैसा आइरहनु पऱ्यो, तिमी नआए नि हुन्छ।
अहिले
ल जाऊ,
बुढी, अहिले हाम्रो केपी कमरेडले उहाँ कता हो दैलेखतिर पेट्रोल पम्पमा यसो रोजगार पाइन्छ कि नेपालले बस्छन् कि?
पाइन्न। ए पेट्रोल आउने, पेट्रोल आउने अलिक बाख्रा मात्रै आइछ, पेट्रोल त आएन।
पाइन्छ पाइन्छ।
ल जाऊ, अब त मेरा बुढा विदेश गयो, अब त म पनि अब ए बा पार्टी लाएर एक सुको घर नआउनु के भाइ।
ए बाख्रा विदेशै जानु पर्यो।
यसो अरूका बुढीहरू लौन के भयो त्यहाँ?
यता आइज, तँलाई बदमास, यता आइज, खुड्का यहाँ आइज। ए बैकरे, के हो ताला तेरो यो? मदन भण्डारीले देखाएको बाटो यही हो? गलत बाटो हिँड्ने त। यसरी दिनदिनै युवाहरू विदेश पलायन भइरहे भने भोलि यो देशको अवस्था के होला सोचेको छस् तैँले? यसरी नेपाली युवाहरूले रगत पसिना बगाएर विदेशी भूमि सिंचित गरिरहे भने हाम्रो देशको भूमि कसको पसिनाले सिंचित गर्ने? तँलाई थाहा छ? यसको लागि युवाहरू यही देशमा बस्नुपर्छ। खेतबारीहरू सबै बाँझै छन्, खेतबारीमा सुन फलाउन सकिन्छ।
छोडेर नुनको लागि विदेश जाने तिमीहरू, यो देश कसले बनाउँछ? मदन भण्डारीले देखाएको बाटो यही हो। हो, यही बाँझो खेतबारीको लागि युवाहरू देशमा बस्नुपर्छ।
ओहो, बस्न त पर्छ भन्नुभयो, पैसा खोइ पैसा के अरे बस्ने हो, पैसा कसले दिन्छ?
पैसो दिन्छ। अहिले युवा लक्षित कार्यक्रमहरू थुप्रै छन् यहाँ, ती कार्यक्रमहरूसँग समात्न पर्यो नि, अझै बाँकी छ। गाउँमा वृद्ध बा आमाहरू मात्रै बाँकी छन्, तातो पानी तताएर दिने कोही पनि छैन। हो, तिनै वृद्ध आमा बाहरू बिते भने लास उठाउने मान्छे पाइँदैन। तिनै वृद्ध बा आमाको सेवाको लागि पनि युवाहरू यो देशमा बस्नै पर्छ, यो देशमा बस्नै पर्छ। अझै पनि विकृति र भ्रष्टाचारको जालो जतासुकै छ। त्यो विकृतिको जालो हटाउन र भ्रष्टाचार मुक्त देशको अभियान सञ्चालन गर्न पनि युवाहरू यो देशमा बस्नै पर्छ। त्यसै विदेश जान खोज्ने
ल बस्न त बस्ने हो त नि क्या, मेरो बुढाले राम्रो रोजगारी कसले दिन्छ त नि?
दिन्छ नि। अहिले देशमा युवा लक्षित रोजगारका थुप्रै कार्यक्रमहरू आएका छन्, ती कार्यक्रमहरूमा सहभागी हुन पर्यो। कृषि गरे पनि भयो, उद्योग गरे पनि भयो, पशुपालन गरे पनि भयो, कार्यक्रमहरू हेर्नु परेन।
ओहो, कार्यक्रम गरे भएर पैसा कसले दिन्छ?
ए तँलाई पैसा किन चाहियो?
पैसा ओए।
हाम्रो सम्मानीय प्रधानमन्त्रीले विभिन्न युवाका रोजगारहरू कार्यक्रम ल्याइरहनु भएको छ, अन्त किन जान पर्यो? नेकपा एमाले युवाहरूलाई यही देशमै रोजगार दिन्छ। तेरो विदेशमा जाँदै जान्न, पोखरा 23मा गएर पञ्चासेको त्यो खोरिया फाडेर त्यही माटोमा सुन फलाउँछु। जय होस्, जय होस्। अभिवादन सबैलाई, अभिवादन।